सम्माननीय सभामुख महोदय, यो इफ अङ्ग्रेजीमा एउटा भनाइ छ, "If I tell you, I must kill you" भन्छ। नर्थ अमेरिकन इन्टेलिजेन्स टर्ममा त्यो भन्दो रहेछ। अलि अगाडि मैले यही सदनमा केही कुरा राखेको थिएँ। स्रोतहरू भनिँदैन भनिन्छ, त्यसलाई त्यसै अनुरूप लिए हुन्छ। यो सिभिल एभिएसन अथोरिटी चाहिँ र त्यसलाई चाहिँ सर्भिस प्रोभाइडर, त्यसको सेपरेसनमा चाहिँ सर्भिस प्रोभाइडर र रेगुलेटरी अथोरिटीमा विभाजित गर्नुपर्छ। त्यसले चाहिँ एयर सेफ्टी नेपालको चाहिँ एकदमै त्यसको निराकरण चाहिँ नै हुन्छ भन्नेतिर चाहिँ यहाँ साइडमा मान्यज्यूहरूले भन्नुभयो कि यो चाहिँ प्रश्न गर्नुभयो कि मलाई पनि त्यस्तो लाग्दैन। तैपनि अहिले निजगढ विमानस्थलको अध्ययनको लागि चाहिँ करिब करिब 43 करोड रुपियाँ विनियोजन गरिएको छ। यसै गरी यो सर्भिस प्रोभाइडर एजेन्सीको रूपमा अथवा चाहिँ सिभिल इन्जिनियरिङको क्वालिफिकेसन भएको डिजीले उहाँको ध्यान चाहिँ धेरै एयरपोर्टहरू बनाउने, जस्तै 56वटा एयरपोर्ट नेपालमा छन्, ती एयरपोर्टहरू चलेका छैनन्। यस पहिले पनि यो प्रस्तावक मान्यज्यूले नेपालको एभिएसन सेफ्टीको मात्रै कुरा नगरेर उहाँले नेपालमा आउने पर्यटकहरूलाई बिरामी पारेर उद्धार गर्ने कुरामा पनि उहाँले बारम्बार यहाँ कुरा उठाइरहनु भएको थियो। हामीले पनि नेपाली कङ्ग्रेसको एउटा ठुलो पङ्क्ति पार्टी सभापति र मन्त्रीहरूको साथमा हामी वर्तमान प्रधानमन्त्रीज्यू कहाँ डेलिगेसन पनि गएका थियौँ। यो प्रस्ताव चाहिँ कुनै पनि दलले ल्याए पनि त्यो मान्यज्यूले ल्याउनु भएको छ। यो संसदको गरिमा संसदको एकजना मान्य हुनुहुन्छ, यसमा मेरो समर्थन छ। मैले यहाँ के भन्न लागेँ, नलिनचोक हेलिकप्टर को चाहिँ जुन पोर्ट बनेको छ त्यहाँ चाहिँ पाइलटहरूले चाहिँ तेलहरू क्यारोसिनहरू बोकेर जानुपर्छ, कति सुरक्षित छ? पोखरामा एरोड्रोम सर्टिफिकेट कसले दियो? एटिसीको अफिसरलाई चाहिँ एक महिना अगाडि चाहिँ उसको रोलबाट चाहिँ ड्युटी रोलबाट चाहिँ हटाउँछ, त्यसपछि अनि एभिएसन डेमा पुरस्कृत गर्छ। भनेपछि यो डिजीको मात्रै एकजना व्यक्ति विशेषमा हामीले आक्रमण गरिरहेको भन्दा पनि हामीले मान्य मन्त्रीज्यूलाई यहाँ देखेका छौँ, उहाँ हाम्रो मित्र पनि हुनुहुन्छ। पर्यटन क्षेत्रमा हामीले धेरै चिन्ताहरू व्यक्त गऱ्यौँ। यसभन्दा पहिले म एउटा कुरा समय सिद्धिन लागेको जस्तो म जाँदा जाँदै के भन्छु भन्दाखेरि पूर्व एकजना मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यूले प्रस्ताव लानुभयो, उहाँको मन्त्रीपद धरापमा पर्यो भन्ने बुझियो। तत् पार्टीमै जुन पार्टीको मन्त्री हुनुहुन्थ्यो त्यो पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो पार्टीको घरमा त्यस्तो विद्रोह भयो, भ्रष्टाचार। अहिले प्रतिपक्षमा हुनुहुन्छ। त्यसभन्दा पहिला कुनै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको मन्त्री जानुभयो, उहाँले गोठाटारको पशुपतिनाथको जमिनको बारेमा पनि प्रस्ताव गर्नुभयो अथवा यहाँ यो सेपरेसनको पनि कुरा गर्नुभयो, उहाँले पनि त्यो प्रस्तावमा अगाडि बढ्न सक्नु भएन। हाम्रो मन्त्रीज्यूलाई त्यस्तो दबाब छैन। हाम्रो पार्टी सभापति पनि हाम्रो डेलिगेसन पङ्क्तिमा प्रधानमन्त्री कहाँ पुग्नु भएको थियो, हामी गएका थियौँ 16-17जना मान्यहरू। तपाईँलाई त्यस्तो दबाब छैन, तर तपाईँलाई यस्तो सुविधा पनि छैन आज 40-45 दिन मात्रै भयो तपाईँ गर्न सक्नुहुन्न, तपाईँसँग समय छैन, त्यस्तो होइन। जाँदा जाँदै दिउँसै तपाईँले शपथ लिनुभएको थियो, जानुभन्दा पहिला 2 घन्टा अगाडि साथीहरूसँग बसेर कुरा गर्न सक्नुहुन्थ्यो कि जाँदै गर्दाखेरि तपाईँले के सिग्नेचर गर्ने, पर्यटन मन्त्रालयको त्यो पद बहाली गर्दा गर्दै तपाईँले के सिग्नेचर गर्न सक्नुहुन्थ्यो, के सन्देश दिन सक्नुहुन्थ्यो, त्यो गर्नु भएको छैन। तपाईँलाई यसमा म सचेत हुनलाई म आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।